मानसिक स्वास्थ्यको समस्या आउने कारण चाहिँ उसको वंशानुगत कारण पनि हुनसक्छ, उसको पारिवारिक परिवेशको कारण पनि हुनसक्छ, हैन? अनि पारिवारिक कारण हुनसक्छ, सामाजिक कारण हुनसक्छ। भोलि एक्जाम छ, पास हुनुपर्छ भनेर सोच्यौँ भने हामी पढ्छौँ नि, त्यो तनावले पढ्दाखेरि माइन्ड कन्सन्ट्रेट हुन्छ। अनि त्यो कन्सन्ट्रेसन भएपछि हाम्रो मेमोरीमा पनि बस्छ। मेमोरीमा बसेपछि हामीले पढेको कुरा आउँछ। यो एक किसिमको you stress भन्छ कि, राम्रो स्ट्रेस। आत्महत्या भएर मर्ने पुरुषहरू बढी हुन्छन् विश्वमै, तर आत्महत्याको प्रयास चाहिँ महिलामा 10 गुणा बढी हुन्छ।
महिला बढी पुरुषको तुलनामा
भनेपछि नेपालमा 20 जनाले आत्महत्या गर्छ भने 200 जना चाहिँ आत्महत्याको प्रयास गर्ने महिलाहरू बढी हुन्छ।
महिलाहरू बढी। दर्शकबिन नमस्कार, म उपेन्द्र खड्का, उकेरा टिभीमा यहाँलाई स्वागत छ। आज मैले पाहुनाको रूपमा निम्त्याएको छु महाराजगञ्ज चिकित्सा क्याम्पस तथा त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मानसिक स्वास्थ्य विभागका मनोचिकित्सक प्राध्यापक डाक्टर सरोजप्रसाद वझालाई। उहाँसँग मनोस्वास्थ्य अथवा मानसिक स्वास्थ्यका विषयमा आज कुराकानी गर्नेछु। डाक्टर साहबलाई उकेरा टिभीमा यहाँलाई स्वागत छ। डाक्टर साहब
हस्, धन्यवाद उपेन्द्रजी।
आरामै हुनुहुन्छ?
आराम छु।
मनोचिकित्सा विषयमा यहाँले सुरु गर्नुभएको कति वर्ष भयो डाक्टर साहब?
अब मनोस्वास्थ्य भनौँ, मानसिक स्वास्थ्यको उसमा एज ए मेडिकल डक्टर भइसकेपछि यो क्षेत्रमा आएर काम गरेको 25 वर्ष अलिकति बढी भयो र यो अवधिमा मैले पनि धेरै कुराहरू ज्ञान प्राप्त गरेँ। म एउटा मेडिकल डक्टर भएर बस्दाखेरि मैले मेन्टल हेल्थ, मानसिक रोग मैले जे बुझेको थिएँ, अहिले 25 वर्षको मेरो प्राध्यापन गर्ने, पढाउनेदेखि लिएर बिरामीहरूको उस सेवा हेरचाह गर्ने अनि काउन्सिलिङ गर्ने हेर्दाखेरि चाहिँ यो मैले पहिला सोचेको भन्दा यो क्षेत्र र यसमा समस्या भएका व्यक्तिहरूको समस्याहरू, यसका उपचारका कुराहरू, रोकथामका कुराहरू, यसमा समाजको हेर्ने दृष्टिकोण अनि राज्यले यसमा किन ध्यान पुर्याउनुपर्छ, यसमा परिवारको भूमिका, यी सबै कुराहरू मलाई कस्तो लाग्यो भन्दाखेरि महत्त्वपूर्ण हुने रहेछ।
एउटा एमबिबिएस विद्यार्थी अनि मनोचिकित्सा विषयको विद्यार्थी अनि त्यो विषय चाहिँ नि पास गरिसकेपछि विशेषज्ञ चिकित्सक हुँदै प्राध्यापनसम्ममा आउँदाखेरि त्यो बेला एमबिबिएस तहमा अध्ययन गर्दा अथवा एमडी तहमा अध्ययन गर्दाखेरि यहाँले बुझेको मनोचिकित्सा विषय र अहिले लामो अनुभवपछि बुझेको मनोचिकित्सा विषय के रहेछ डाक्टर साहब?
अब जुन बेला मैले एमबिबिएस गरेँ, हामीसँग त्यो बेलामा अहिले जस्तो एमडी मास्टर्स गर्नलाई, पोस्ट ग्रेजुएट डिग्री गर्नको लागि अप्सन चाहिँ थिएन। जुन विषयमा पढ्न पायो त्यसमा पढ्ने हो नि, होइन? अनि हामीहरूको एउटा इन्ट्रान्स एक्जाम दिने हुन्थ्यो। अब विदेशमा गएर पढ्नलाई अब त्यति सजिलो थिएन, अहिले जस्तो छैन। पैसा भए पनि पाउँदैन थियो। अब त्यो त धेरै अर्कै अवस्था थियो। तर मैले अब मानसिक स्वास्थ्यमा मनोरोग विशेषज्ञ हुन्छु भनेर सोचेको पनि थिइनँ। अब मेरो नाम निस्किने क्रममा अब नेपालमा पहिलोचोटि यो मनोचिकित्साको एमडी प्रोग्राम चलेको र म चाहिँ मनोचिकित्साको त्यो बेलाको फर्स्ट ब्याच नेपालको। नेपालमै मनोचिकित्साको पढाइ हुँदैन थियो पोस्ट ग्रेजुएसन। मभन्दा अगाडिकाहरू सबै नेपालबाट बाहिर तालिम लिनुभयो। अब मेरो पालोमा आएपछि नेपालमा हाम्रो शिक्षण अस्पतालमा खुल्यो, मेरो नाम पनि त्यसैमा निस्क्यो। त्यसैले अहिले म चाहिँ मनोचिकित्सक नेपालमै तालिम ट्रेन भएको चाहिँ पहिलो मानसिक रोग विशेषज्ञको
पहिलो जहाँ चाहिँ महाराजगञ्ज चिकित्सा क्याम्पसमा अध्ययन गर्नुभयो,
अध्ययन गरेँ, जहाँ पहिले सुरु भएको र अहिले त धेरै ठाउँमा छ, होइन?
त्यो बेलाको मनोचिकित्साको बुझाइ यहाँको र समाजको अनि अहिलेकोमा कस्तो देखिन्छ डाक्टर साहब?
हो, मैले त धेरै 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 फरक पाएँ।
जस्तै
त्यो बेलामा 25 वर्ष अगाडि चाहिँ मानिसहरूले यो विषयलाई हेर्ने दृष्टिकोण, पढ्ने दृष्टिकोण, मैले यो विषय पढ्छु भन्दाखेरि घरमा पनि साँच्चै यो विषय पढ्ने हो र भन्ने, अरू साथीहरूले पनि तिमी के यस्तो विषय के पढेको भन्ने साथीहरू पनि थिए कि, होइन? अनि त्यो किसिमको एउटा मानसिक रोग भनेपछि एकदम कडा रोग, मानसिक रोग भएपछि जीवनभर औषधि खानुपर्ने, मानसिक रोग भयो भने निको नहुने, मानसिक रोग लागेको मान्छेलाई त अब हुन्छ नि, सधैँभरि हेर्ने दृष्टिकोण नै कति कति फरक।
हेरेको दृष्टिले नै हेर्ने। जतिखेर हजुर चाहिँ नि पढिराखेको बेलाको समयमा त मलाई लाग्छ मानसिक समस्या भएको बिरामीलाई हेर्ने एकदमै छिछि दूर दूर गर्ने समाजले प्रवृत्ति छँदै थियो र मनोचिकित्सकलाई पनि त्यो मानसिक रोग लागेको बिरामीलाई हेर्ने दृष्टिकोणमा चाहिँ हजुरले कस्तो पाउनुहुन्थ्यो डाक्टर साहब?
अनि सुरुमा चाहिँ मैले भने नि, सुरुमा चाहिँ यो विषयको बारेमा मेरो साथीहरूले जतिले जे कमेन्टहरू गरेको मैले पाएको थिएँ। पछि त अहिले कुरा गर्नुहुन्छ भने त अहिले त मान्छेहरूको एउटा प्राथमिकतामा पर्छ यो विषय पढ्ने। किन भन्दाखेरि समाजमा यो समस्या पहिलेको भन्दा धेरै बढेको छ। जुन बेलामा मैले मानसिक रोगको विधा पढ्ने टाइममा म टिचिङ हस्पिटल जहाँ अहिले पनि त्यहीँ काम गर्छु, त्यो बेलामा बिरामीको सङ्ख्या दिनहुँ चाहिँ 20 देखि 30 जना हुन्थे। अहिले हाम्रो त्यहाँ बिरामीको सङ्ख्या 120 देखि 150 जना छ,
भनेको यो कति वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्छ?
25 वर्ष अगाडि कुरा।
25 वर्ष अगाडि।
अनि त्यो बेलामा मानसिक कडा रोग मात्र त्यहाँ आउने गर्थे, अलिक कडा खालको रोग, अनि औषधि खाइराख्नुपर्ने त्यो बेलामा हामीले पढ्दाखेरि। अहिले त हामीहरू कहाँ आउने बिरामीहरू चाहिँ सबै किसिमको, कसैलाई निद्राको समस्या होला, कसैलाई मन डराउने मन आत्तिने होला, कसैलाई मन खुसी नहुने होला, कसैको स्मरण शक्ति कम भयो भन्ने होला, कसैलाई त्यो तनाव व्यवस्थापन गर्न सकिनँ भन्ने होला, होइन। अहिले यस्तो खालको एउटा मानिसमा, जनमानसमा यो मानसिक स्वास्थ्यप्रतिको जनचेतना पनि वृद्धि भएर होला। र अहिले स्पेसली कोभिड पछि मानसिक स्वास्थ्यको समस्या पहिलेभन्दा बढेको अवस्था पनि छ, होइन। त्यसैले गर्दा यसको डिमान्ड पनि बढी छ। र उपचारको क्रममा चाहिँ हामीले जीवनभर औषधि खुवाउनु पर्ने, भर्नै गर्नुपर्ने छैन। अहिले त एकछिन बसेर काउन्सिलिङ गर्यो, 1-2 हप्ताको औषधि खायो भने पनि पुरा ठिक हुने अवस्था
ठिक हुन्छ। मानसिक समस्या भन्ने चाहिँ खास चाहिँ के रहेछ त त्यसो भए?
होइन। यसो नि, मानसिक स्वास्थ्यको समस्या भनेको विचारमा पनि समस्या हुनसक्छ, थिङ्किङ डिसअर्डर भन्छ। मन फिलिङमा पनि समस्या हुनसक्छ, त्यसलाई मुड डिसअर्डर भन्छ। अनि कतिपय मानिसहरूलाई चाहिँ बिना कारण तनावको कारणले पनि बिहेभियर प्रब्लम हुनसक्छ कि। त्यसैले यो समस्याहरू त हामीले वर्गीकरण गऱ्यौँ भने धेरै प्रकारका हुन्छ। मानसिक समस्याभित्र धेरै किसिमका रोगहरू हुन्छ। जस्तो विचारको रोग गर्यो भने कसैलाई मानसिक कडा रोग स्किजोफ्रेनिया भयो भने त्यसको कारण छुट्टै हुन्छ। कसैलाई मन कमजोर हुने मुड डिसअर्डरको डिप्रेसन भन्यो भने त्यसको कारण पनि धेरै हुन्छ कि। एउटा कारणले हुने होइन, एउटै कारणले कुनै पनि मानसिक स्वास्थ्यको समस्या हुँदैन। मानसिक स्वास्थ्यको समस्या आउने कारण चाहिँ उसको वंशानुगत कारण पनि हुनसक्छ, उसको पारिवारिक परिवेशको कारण पनि हुनसक्छ, होइन, अनि पारिवारिक कारण हुनसक्छ, सामाजिक कारण हुनसक्छ। त्यसैले मलाई कस्तो लाग्छ भने मानसिक रोग धेरै प्रकारको हुन्छ, एउटै हुँदैन कि। अनि यसको कारण पनि धेरै प्रकारको हुन्छ। र अहिलेको मेरो 25 वर्षको अनुभवमा मैले उपचारमा संलग्न हुँदाखेरि मैले हेरेको 95% भन्दा बढी चाहिँ मानसिक स्वास्थ्यको समस्याको उपचार भएको देख्छु कि निको भएको, राम्रो भएको छ।
हुन्छ र पूर्ण रूपमा निको हुन्छ।
एकदमै कोही कोही मान्छेलाई जस्तो हामी ब्लड प्रेसरको औषधि खान्छौँ अनि ठिक भएर काम गर्छौँ नि, तर ब्लड प्रेसरको बिमारीले औषधि खाएर काम गर्दाखेरि चाहिँ त्यहाँ लान्छना हुँदैन। मानसिक रोगमा कुनै कुनै क्रोनिक लामो समय औषधि खानुपर्ने हुन्छ नि, त्यहाँ चाहिँ मलाई मानसिक रोग भन्ने बुझाइ सम्झेर औषधि खान हिचकिचाउने, अरूलाई भन्न गाह्रो मान्ने अवस्था अझ पनि छ नि।
परिवारलाई नै पनि अथवा आफन्तलाई।
तर जबकि अहिले विज्ञानको हिसाबले हेऱ्यो भने त्यो जसरी हामी ब्लड प्रेसरहरू, हाम्रो डायबिटिज, ब्लड सुगरहरूलाई हामी औषधि, डाइट कन्ट्रोल, पारिवारिक सपोर्ट भन्छौँ नि, त्यसरी मेन्टल हेल्थको कडा खालको बिमारीहरूलाई पनि औषधिको नियमित सेवन, पारिवारिक सपोर्ट, एक किसिमको चाहिँ काउन्सिलिङहरू, अनि त्यस्तो किसिमको एउटा पारिवारिक सकारात्मक इन्भाइरोमेन्ट, यो सबै चिज महत्त्वपूर्ण हुन्छ कि।
ओके, अब मान्छेलाई त्यसो हो भने डाक्टर साहब तनाव चाहिँ कसरी सिर्जना हुन्छ त डाक्टर साहब? तनाव हुन्छ त भनियो, तर तनाव सिर्जना चाहिँ कसरी हुन्छ डाक्टर साहब?
हो, अब तनाव त हेर्नुहोस्, यो त प्राकृतिक कुरा हो, जो कोहीलाई हुनसक्छ।
थोर बहुतको कुरा।
जस्तो अहिले नै हामी तपाईँसँग अहिले भेट्ने कुरा गर्दाखेरि पनि हामी टाइममा पुग्छ कि पुग्दैन, माइन्डमा त तनाव भयो नि, होइन? त्यसैले तनाव भनेको एक किसिमको टेन्सन, दिमागलाई टेन्सन उब्जिन्छ कि। त्यो टेन्सनले गर्दाखेरि हाम्रो शरीरको दुईवटा पार्ट हुन्छ कि। स्वास्थ्य भनेको एउटा फिजिकल पनि हो, मेन्टल पनि हो नि। जब कसैलाई त्यो टेन्सन माइन्डमा, दिमागले, मस्तिष्कले कुनै कुरालाई चाहिँ, कुनै घटनालाई अथवा कुनै गर्नुपर्ने जिम्मेवारीलाई चाहिँ स्ट्रेसको रूपमा लिन थाल्यो भने यसले हाम्रो शरीरभित्र दुई किसिमको प्रभाव पार्छ, एउटा शारीरिक स्वास्थ्यमा, एउटा चाहिँ मानसिक स्वास्थ्यमा। शारीरिक स्वास्थ्य भनेको के भन्छ, जब तनाव सृजना हुन्छ दिमागमा, हाम्रो ब्रेनमा तनाव सृजना भएपछि एक किसिमको नेगेटिभ हर्मोनहरू, कर्टिसोल भनौँ, नोरएड्रिनालिन, यी चिजहरूको सृजना बढी हुन्छ कि त्यो भएपछि बढ्छ।
पनि उत्पादन नै बढ्छ,
त्यो बढेपछि मान्छेको धड्कन बढ्ने, मान्छेले डर फिल हुने, छटपट्टि लाग्ने, टोयलेट जान मन लाग्ने, होइन, के गरौँ के गरौँ हुने, निद्रा नलाग्ने, त्यो तनाव भएपछि। अनि त्यसै गरेर मान्छेको मनमा एक किसिमको डर, त्रास, यी सबै चिजहरू के हो भन्दाखेरि तनावले सृजना गर्न सक्ने। यसलाई चाहिँ रोग चाहिँ भन्नु भएन, यो केही समयलाई त्यो एउटा यस्तो खालको अवस्था हो जुन अवस्थाले हामीले के बनाउँछ भन्दाखेरि ल यो तनावलाई वहन गर्नुपर्छ है, यो तनावलाई वहन गरेन भने, यो तनावबाट हामी भाग्यौँ भने झन् हामीलाई यसले नकारात्मक प्रभाव पार्न सक्छ भन्ने शरीरले जुन किसिमले लिन्छ नि।
त्यो अवस्था हो।
र हामी जस्तो भोलि एक्जाम छ, पास हुनुपर्छ भनेर सोच्यौँ भने हामी पढ्छौँ नि, त्यो तनावले पढ्दाखेरि माइन्ड कन्सन्ट्रेट हुन्छ, अनि त्यो कन्सन्ट्रेसन भएपछि हाम्रो मेमोरीमा पनि बस्छ, मेमोरीमा बसेपछि हामीले पढेको कुरा आउँछ। यो एक किसिमको you stress भन्छ कि, राम्रो स्ट्रेस जसले हाम्रो पर्फर्मेन्स बढाउँछ
ओके, ए एक किसिमको स्ट्रेस चाहिँ नै एक किसिमको तनावले चाहिँ सकारात्मक काम पनि गर्छ।
हो नि। जस्तो म तपाईँकै आउँदाखेरि म टाइममा पुग्छु, मलाई त तनाव लिएर म आएँ र टाइममा पुगेँ नि, अनि म खुसी भएँ नि त।
ए ओके, भने तनाव पनि सकारात्मक र नकारात्मक दुईटै किसिमको हुन्छ।
You stress हुन्छ, दुई हुन्छ।
ओके,
You स्ट्रेसमा तनावले के गर्छ, उसको पर्फर्मेन्स बढाउँछ, कन्सन्ट्रेसन पावर बढाउँछ, मेमोरी पावर बढाउँछ। अनि अर्को तनाव हुन्छ जुन तनावमा त्यो मान्छेले यति धेरै तनाव फिल गर्छ कि शरीरले बर्नआउट भन्छ कि, अब उसले चाहिँ होपलेस हुन्छ, हेल्पलेस हुन्छ। अनि अब मैले यो तनावबाट के भाग्नु पर्यो भनेपछि शरीरभित्र एक किसिमको सिम्प्याथेटिक स्टिमुलेसन भन्छ कि, अनि ब्लड प्रेसर हाई हुन्छ, ब्लड सुगर हाई हुन्छ, निद्रा लाग्दैन, अनि के हुन्छ, रिस उठ्ने हुन्छ, यो सबै नेगेटिभ नेगेटिभ चिज हुन्छ, अनि जसले हाम्रो दैनिक कामको असरहरू नेगेटिभ बनाउँछ।
कल्पना गर्न सक्दैन।
त्यस्तोलाई हाम्रो भाषामा के भन्छ भने डिस्ट्रेस भन्छ कि, डिस्ट्रेस।
डिस्ट्रेस,
एउटा you stress भयो पोजिटिभ हुने, डिस्ट्रेस भनेको चाहिँ नेगेटिभ हुने भयो। त्यसैले हामीले हाम्रो जीवनमा जुन तनाव भनेको एउटा नेचुरल प्रक्रिया हो, हरेक मान्छेको जीवनमा टेन्सन भन्ने चिज आइ नै राख्छ।
यो चाहिँ छुट्याउन सामान्य मान्छेले छुट्याउन सक्छ त डाक्टर साहब, यो चाहिँ नेगेटिभ किसिमको तनाव यो र पोजिटिभ किसिमको तनाव यो भनेर
यसो नि, जसले गर्दाखेरि शरीरमा चेन्जेसहरू आयो, उसको शारीरिक समस्याहरू आयो, चेस्ट पेन भयो, टाउको दुख्ने भयो, होइन, डायरिया भयो, कन्सन्ट्रेसन कम भयो, डर लाग्यो, त्यो आफैले जित्यो भने त नो प्रब्लम, एकछिन हुन्छ, केही छैन। जस्तो हामी प्लेन चढ्ने बेलामा कति मान्छेलाई डर लाग्छ होइन, अनि प्लेनमा बसेर उडिसकेपछि त हामी त्यो भनेको त पोजिटिभ कुरै भयो नि त।
के हुने के हुने भनेर।
तर जो व्यक्तिलाई आफ्नो दैनिक जीवनमा खलल भयो, काम गर्नमा असर पर्यो, राति सुत्नै सकेन, मनमा चाहिँ यस्तो नेगेटिभ कुरा आयो कि अब म बाँच्नु भन्दा मर्नु बेस भनेर परिवार समाजबाट टाढिन थाल्यो, अनि एक किसिमको लक्षण जुन देखिन्छ जसले आफ्नो दैनिक काममा असर पर्छ नि, त्यो बेलामा ती व्यक्तिले चाहिँ एउटा प्रोफेसनल हेल्प भन्छ कि। प्रोफेसनल हेल्प भनेको त्यो तनाव वहन गर्नलाई सर्टेन टेक्निकहरू सिकाउने व्यक्तिहरू, मनोविदहरू, मनोचिकित्सकहरू जो पनि हुनसक्छ, साथीभाइ हुनसक्छ, आफ्नो उसो गार्जेनहरू हुनसक्छ, दाजुभाइ दिदीबहिनी। त्यसैले तनावलाई हामीले होल्ड गरेर बस्नु चाहिँ हुँदैन।
यो तनाव चाहिँ जस्तै वहन गर्ने अथवा ल तनाव पनि भयो मान्छेलाई विभिन्न कारणले, त्यो तनाव वहन चाहिँ त्यसो भए कसरी गर्ने त सामान्य मान्छेले? एउटा मनोचिकित्सकले त टेक्निक जान्दछ होइन, अथवा मनोविज्ञानले टेक्निक जान्दछ, तर सामान्य मान्छेले चाहिँ त्यसले तनाव, यो चाहिँ मेरो अब तनाव भयो, अब यसलाई मैले व्यवस्थापन गर्नुपर्छ भनेर कसरी थाहा पाउने?
होइन, यस्तो नि, अब हामीले जस्तोसुकै परिस्थिति आए पनि स्वीकार्नु पर्यो। स्टुडेन्ट भएपछि स्टुडेन्टले चाहिँ एक्जाममा नआएर पढ्नु पर्यो होइन, जब गर्ने मान्छेले चाहिँ आफ्नो अफिसमा गएर काम गर्न पर्यो, बिजनेस गर्नेहरूले बिजनेस गर्नु पर्यो, सबैले आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो। यसैले तनाव भनेर घरमा बसेर आफ्नो जिम्मेवारी फुलफिल गरेन भने त त्यसले के गर्छ भने उसलाई झन् बढी मनोवैज्ञानिक समस्याहरू, डिप्रेसन, एन्जाइटी ल्याउन सक्छ नि।
भनेको यो तनावको तह चाहिँ जति बढ्दै गयो त्यसलाई तुरुन्तै व्यवस्थापन गर्न सकिएन भने त्यसले चाहिँ मनोस्वास्थ्यमै समस्या हुने भयो।
होइन, तनावलाई के गर्नुपर्छ भन्नु भने हामीले एउटा वैज्ञानिक भाषामा के बुझ्नु पर्यो भने शरीरले धेरै बेरसम्म तनाव होल्ड गर्यो भने नकारात्मक किसिमको हाम्रो शरीरमा हर्मोनहरू, ब्लड प्रेसर, ब्लड सुगर, अरू शरीरको दुखाइहरू हुनसक्छ। त्यसैले चाहिँ प्राकृतिक रूपमा लिने नेचुरल प्रोसेस भएको हुनाले त्यसलाई स्वीकार्नु पर्यो, समाधान खोज्नु पर्यो कि होइन। म एयरपोर्टमा टाइममै पुग्नु छ भने टाइममा हिँड्नु पर्यो नि त, त्यो तनावको व्यवस्थापन हो कि होइन। तर यति हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूलाई तनाव आफ्नो शरीरमा फिल भएर यो विभिन्न किसिमका मनोवैज्ञानिक, सामाजिक, पारिवारिक र शारीरिक लक्षणहरू आएको छ भने अब यसको व्यवस्थापन गर्नलाई हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने पहिलो कुरा हाम्रो दैनिक जीवनको जुन रुटिन छ नि त्यसलाई कन्टिन्यू गर्नु पर्यो। त्यो भनेको चाहिँ सुत्ने टाइममा सुत्नु पर्यो। यदि कोही व्यक्ति राम्रोसँग राति 6 देखि 8 घन्टा, कसैले 7 घन्टा, वयस्क व्यक्ति 8 घन्टा राति राम्रोसँग डिप स्लिप भयो भने पनि तनाव कम हुन्छ, त्यो बाटोमा हिँड्नु पर्यो।
वयस्क व्यक्ति।
अथवा चाहिँ मानिसले दिनमा 1 घन्टा वाकिङ गर्ने भन्छ नि, 10,000 पाइला चाल्ने भन्छ नि, अब त्यो किसिमको एक्टिभिटिजहरू गर्ने। अब धेरै तनाव भएको बेलामा कति मान्छेले योगा गर्छ, कति मान्छेले मेडिटेसन गर्छ, कति मान्छे वाकिङ गर्छ, कति मान्छेले चाहिँ म्युजिक सुन्छ, कति मान्छेहरूले चाहिँ आर्ट गर्छ होइन, कति मान्छेहरूले आफ्नो आफन्तहरूसँग कम्युनिकेसन गर्छ नि। यी सबै तनाव व्यवस्थापनका तरिकाहरू हो कि यो स्वस्थ जीवनशैली भन्छ कि हेल्दी लाइफस्टाइल। त कतिपय व्यक्तिहरूले के गर्छ भने तनाव भयो भने अल्कोहल लिने, रक्सी खायो भने तनाव कम हुन्छ, निद्रा लागेन रक्सी खायो भने निद्रा लाग्छ, खानु पर्यो। यो चाहिँ नकारात्मक डिलिङहरू, नकारात्मक वहन गर्ने तरिका हो। कतिले तनाव भयो भनेर चाहिँ पढ्न छोडिदिने, जागिर छोडिदिने, त्यसले के गर्छ त उसको समग्र दैनिक जीवन, उसको आम्दानी, आर्थिक अवस्था, पारिवारिक भूमिकामा त्यसले चाहिँ नकारात्मक असर पर्छ नि।
जस्तै यहाँनिर म अलिकति जोड्न खोजेँ, त्यो चाहिँ नि कहिलेकाहीँ ल तनाव भयो भनेर अल्कोहल सेवन गर्ने अथवा चाहिँ चुरोट सेवन गर्ने अथवा यस्तो यस्तो को लेयर बढ्यो भने त्यसले अझै तनावलाई क्षणिक रूपमा त्यसले कम भएको फिल होला, तर त्यसले चाहिँ लङ टर्ममा अझ तनाव बढ्दै जाने भन्ने हुन्छ डाक्टर साहब, अथवा
एकदम तपाईँले भनेको चाहिँ निकोटिन, चुरोट, अल्कोहल, रक्सी होइन, यिनीहरूको काम कस्तो हुने भयो भन्दाखेरि खाएपछि अलिकति युफोरिया, ह्याप्पिनेस, त्यो क्रेभिङहरू, अलिकति आफूले खुसी फिल गर्ने केही छिनलाई क्षणिक भयो।
क्षणिक रूपमा
तर तपाईँ डेली लिन थाल्नुभयो भने यो त डिपेन्डेबल सब्सट्यान्स भन्छ कि। यो भनेको के भन्दाखेरि यो एक किसिमको चाहिँ कन्ट्रोल सब्सट्यान्स हो नि। यो खाँदै गऱ्यो भने बानी पर्छ। आज 30 ml alcohol खाएर ठिक हुने मान्छेलाई त्यही इफेक्ट उसले लगातार खायो भने एक महिनापछि त्यो 60 ml पुग्छ, 2 महिनापछि 120 ml, 120 ml बढ्दै जान्छ।
बढ्दै जान्छ।
त्यो कुरा बिर्सिनु भएन। त्यसैले इन्टरटेनमेन्टको रूपमा कहिले कहिले लिने कुरा त्यति इम्पोर्टेन्ट भएन। तर मलाई निद्रा लागेन, मलाई तनाव भयो, म व्यवस्था तनाव भयो कि यो खान थाल्यो भने त्यसको कन्सिक्वेन्स भने त्यो आफैमा त डिपेन्डेन्ट के बानी पर्ने सब्सटेन्स हो। त्यसैले हामी त्यसबाट चाहिँ टाढा हुनुपर्छ।
भनेको त्यसले दुइटै इफेक्ट नकारात्मक असर गर्ने भयो, एउटा शारीरिक रूपमा थप मानसिक थप तनाव पनि बढाइदिने भयो।
हुने भयो भने कतिजना मौका आउनेहरू अब के गर्ने रहेछ, अब टेन्सन भयो भनेर रक्सीमा लागियो, अलिअलि खाइयो, भोलिपल्ट बिहान उठेपछि एकदम ह्याङओभर, काममा उनी भएर कन्सन्ट्रेसन भएन, यो छुटाउनु पर्यो, मेरो त बानी पर्यो भनेर आउनेहरू पनि छ नि। त्यसैले त्यो अवस्था आउनु दिनु हुँदैन तनावको कारणले
ओके, यो खालि यहाँ चाहिँ नि रक्सीको कुरा गरिराख्नुभयो, कति ठाउँमा त अब रक्सी छुटाउने विधि छन् भन्ने टाइपको विभिन्न पसलहरूमा त्यो कतिपय ठाउँमा देखिन्छ भने आजकल त अलिक कम भएको देखिन्छ, तर रक्सी छुटाउने विभिन्न आयुर्वेदिक के के भनेर कहिलेकाहीँ पाइरहेको हुन्छ होइन। यो ठ्याक्कै यो मान्छेलाई चाहिँ नि यो अल्कोहल नै छुटाउने उसँग जसलाई एडिक्ट भइसकेको छ, लत भइसकेको छ, त्यसको त्यो छुटाउने नै चाहिँ खास विधि के हुन्छ डाक्टर साहब?
त्यो एउटा चाहिँ एक किसिमको डिसअर्डर हो, त्यो भनेको ह्याबिट, बानी, डिपेन्डेन्स होइन।
निरन्तर धेरै भयो भने
फर्स्ट कुरा त्यो व्यक्ति आफूले म अब छोड्छु भन्ने मोटिभेसन चाहिँ क्रिएट गर्नुपर्छ। म यहाँबाट पोखरा जानु छ भने म काठमाडौँ छोड्नु पऱ्यो नि त, म काठमाडौँ पनि नछोड्ने, म पोखरा जानुपर्छ भन्दै बस्यो भने कसरी पुगिन्छ। एउटा इक्जाम्पल, छोड्छु भन्ने इच्छाले उसले छोड्नु पर्यो र छोड्ने प्रोसेसमा उसलाई धेरै गाह्रो हुन्छ कि विथड्रल सिम्टम भन्छ कि। त्यो विथड्रलले गर्दा उसले खाने त्यो हेबिट हो नि त। त्यो विथड्रल कन्ट्रोल गर्नलाई उसले चिकित्सक मनोचिकित्सकको सहारा लियो भने त्यो विथड्रल कन्ट्रोल गर्ने पनि दबाई हुन्छ कि। त्यो टाइमलाई एकदम छ नि।
ए सम्भव चाहिँ छ।
हामीले त हामीसँग छुट्टै डिपार्टमेन्ट छुट्टै वार्ड नै छ, हरेक दिन हाम्रोमा एडमिसन भएर उपचार गरेर त्यो छोड्ने मान्छेहरू त छन्, त्यो असङ्ख्य छन् नि होइन।
ए ओके,
त्यही यो पनि एउटा उपचार विधिभित्र भएको सबैभन्दा मुख्य कुरा व्यक्ति आफूले म अब छोड्छु, बरु छोड्ने उपायकोमा जुन बेलामा आफूलाई गाह्रो हुन्छ त्यो गाह्रो कसरी कन्ट्रोल गर्ने उपाय खोज्यो भने यसलाई छोडाउन सकिन्छ।
छोडाउन सकिन्छ। ओके, अब हामीले यो अलिकति वयस्क व्यक्तिमा आधारित भएर अलि धेरै कुरा गरिरहेका छौँ। जस्तै पछिल्लो समय किशोर किशोरी अथवा बालबालिकामा पनि मनो समस्या भएको घटनाहरू छन् भन्ने छ होइन, कतिपय इभिडेन्स पनि कस्तो छ डाक्टर साहब? जस्तै तपाईँको त्यहीँ टियुटिएच अथवा शिक्षण अस्पतालमै आउने किशोर किशोरीहरूको यो मनोसमस्या भएर चाहिँ आउने किशोर किशोरीहरूको सङ्ख्याहरू हेर्दाखेरि कस्तो देखिन्छ डाक्टर साहब ट्रेन्ड?
विशेष गरेर 11 वर्षदेखि 17 वर्षको एडोलेसेन्ट पिरियड भन्छौँ नि होइन, 17-18 वर्षपछि मान्छेको व्यक्तित्वको विकास, पर्सनालिटीको डेभलपमेन्ट हुने भयो। त्योभन्दा अगाडिकोलाई हाम्रो भाषामा ट्रेड भन्छ कि, त्यो भनेको चाहिँ अझ पनि उसको व्यक्तित्वको विकास भइ नसकेको तर हुने क्रममा शरीरमा हर्मोनल चेन्ज हुन्छ त्यो बेलामा होइन, स्कुलको आफ्नै किसिमको इन्भाइरोमेन्ट हुन्छ, साथीभाइहरूको आफ्नै किसिमको परिवेश हुन्छ, किशोर किशोरीको अवस्था, पारिवारिक परिवेश हुन्छ।
भएको किशोर किशोरी अवस्थामा
र हामी कहाँ समस्या भएर आउनेहरू कस्ता हुन्छन् भने त्यो परिस्थितिसँग जुझ्न नसकेर त्यो तनावहरू, एक्जामको स्ट्रेस भयो, कसैले टर्चर गर्यो, कसैले एब्युज गर्यो, कसैको घरायसी पारिवारिक प्रब्लम भयो भने कति मान्छेहरू एक किसिमको चाहिँ बेहोस फेन्ट हुने के कन्भर्जन डिसअर्डर भन्छ, एक किसिम किशोर किशोरी कुरा गर्दैछु म।
जस्तै भनेको किशोर किशोरीहरू
कतिपय मान्छेले एडजस्टमेन्ट डिसअर्डर भन्छ, त्यो ठाउँमा एडजस्ट गर्न नसक्ने। कतिपय मान्छेलाई चाहिँ डर लाग्ने, एन्जाइटी, मन आत्तिने डराउने। कतिपय मान्छेलाई मन उदास हुने, डिप्रेसन, कति धेरै छ कि यो किशोर किशोरीमा, जुन चाहिँ एकातिर परिवारको भूमिका छ, अर्कोतिर स्कुलको इन्भाइरोमेन्टको शिक्षक शिक्षिकाहरूको पनि भूमिका छ।
त्यही अवस्थामै।
अनि तेस्रो पक्ष के भन्दाखेरि एउटा प्यारेन्टको भूमिका पनि, प्यारेन्टको, शिक्षक शिक्षिका र साथीभाइहरू। त्यसैले हामी सबैजना भिन्न भिन्नै मान्छेको भिन्न भिन्नै स्वभाव हुने भयो होइन, कोही सेन्सिटिभ टाइपको हुन्छ।
जस्तै हजुरकै बिरामी नै यस्तो किशोर किशोरीको जस्तै कस्तोसम्म अवस्थाको आइपुगेको छन्? अब कति त आत्महत्याको एटेम्प प्रयास पनि गर्छन् भनिन्छ होइन, भन्ने छ। जस्तै हजुरकै आउँदाखेरि चाहिँ कस्तो कस्तोसम्म देख्नु भएको छ डाक्टर साहब?
हामी मकहाँ आउँदाखेरि चाहिँ धेरै जसो समस्या भएको मान्छे एउटा टाउको दुख्ने,
उसले टाउको दुखेको फिल हुने,
टाउको दुख्ने, बेसरी दुख्ने, त्यसको सबै रिपोर्ट नर्मल छ तर टाउको दुखिरहेको छ, त्यो आउँछ जसको हामी उपचार गर्छौँ।
दुख्ने नै दुखिरहन्छ,
एउटा कस्तो आउँछ भन्दाखेरि बेहोस हुने, स्कुलमा गएपछि ढल्ने बेहोस हुने, घरमा गएपछि ठिक हुने, त्यस्तो खालको बिमारी पनि आउँछ।
ठिकठाक
कतिपय मान्छेहरू चाहिँ एक किसिमको चाहिँ फोबिया होइन, कस्तो फोबिया भन्दाखेरि चाहिँ ग्रुपमा बस्न नसक्ने अथवा क्लोज रुममा बस्न नसक्ने। कतिपय मान्छे चाहिँ मन डराउने आत्तिने, डराउने आत्तिने, अब स्कुलै जान नसक्ने, एन्जाइटी डिसअर्डर भन्छ। अनि कतिपय हामी कहाँ भर्नै हुनुपर्ने बिरामी चाहिँ अब आत्महत्याको प्रयास, सुसाइड एटेम्प गर्ने, आफूले आफूलाई हानि पुर्याएर हातहरू काट्ने अथवा चाहिँ कोही झुन्डिन कोसिस गर्दाखेरि त्यो मर्छु भनेर झुन्डिन कोसिस गर्दाखेरि खसेर चाहिँ मान्छेको यस्तो पनि। भनेपछि यो मानसिक स्वास्थ्यको समस्या भनेको त्यो बालबालिका होस्, किशोर किशोरावस्था होस्, एडल्ट वयस्कलाई होस् अथवा बुढेसकालमा होस्, किनभने हेल्थ भनेको फिजिकल पनि हो, मेन्टल पनि हो,
भनेको त किशोर किशोरै अवस्थामा भनेको सबै अवस्थामा हुन सक्ने भयो।
हुनसक्छ
नर्मली चाहिँ 12-13 वर्षबाट अलिक बढी देखिन्छ।
अलिकति, किनभने परिवेश चेन्ज हुन्छ, हर्मोनल चेन्ज हुन्छ, स्कुल इन्भाइरोमेन्ट चेन्ज हुन्छ, साथीभाइहरूको कुरा हुन्छ, त्यहाँ कति कुराहरू प्रेसर हुन्छ, टर्चर हुनसक्छ, अब्युज हुनसक्छ। अनि कतिपय फेरि रक्सी खाने, चुरोट खाने, ड्रगै खाने, कडा खालको सब्सटेन्सहरू खाने, अनि त्यसले पनि मान्छेको कन्सन्ट्रेसन कम हुने, बिहेभियर चेन्ज आउने हुन्छ नि। त्यसैले यहाँले भने जस्तो कि उपेन्द्रजीले भने जस्तो चाहिँ किशोर किशोर अवस्था अथवा बालबालिकाहरूको जुन स्कुलिङ छ नि, स्कुलमा हामीले जुन उनीहरूलाई पढाउने गर्छौँ, टेक्स्ट बुकहरू पढाउँछौँ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि गराउँछौँ, तर एउटा चिज चाहिँ के गर्नुपर्छ भने यी बालबालिकाहरूमा मनोविज्ञान, जसरी स्वस्थ मुटु, स्वस्थ मानसिक स्वास्थ्य भने जस्तै स्वस्थ मनोविज्ञान पनि यो मानसिक स्वास्थ्यको लागि धेरै महत्त्वपूर्ण हुन्छ। र यो उमेरमा उनीहरूको कस्तो किसिमको मानसिकता, पर्सनालिटी डेभलपमेन्ट हुन्छ, त्यो पछि त्यही किसिमको हुन जान्छ कि। त्यसैले स्कुलहरूमा मलाई लाग्छ कि यो सकारात्मक पोजिटिभ यो मनोविज्ञानका कुराहरू, जीवनशैलीका हेल्दी लाइफस्टाइलका कुराहरू, सकारात्मक सोचका कुराहरू, अनि दुर्व्यवहार गर्न नहुने कुराहरू, उत्तेजनामा आउन नहुने कुराहरू, तनाव भयो भन्दैमा आत्महत्या लाग्ने, तनाव भयो भन्दैमा चाहिँ रक्सी खानुपर्ने, तनाव भयो भन्दैमा उच्छृङ्खल भएर झगडा गर्ने, यी सबै चिज के हो भन्दाखेरि चाहिँ एउटा हाम्रो स्कुलिङ पनि हो।
जस्तै यो हाम्रो नेपालको परिवेश हेर्दाखेरि नि डाक्टर साहब, जस्तै किशोर किशोरीहरूमा भनौँ न अब 12-13 वर्ष हाराहारीदेखि नै हुन्छ भन्ने पनि हामीले भन्यौँ होइन। त्यसको लागि विशेष गरी त घरबाट निस्किसकेपछि स्कुल पुगिसकेपछि स्कुलको भूमिका हुने भयो, विद्यालयको भूमिका घरमा गर्ने त छँदैछ। स्कुलमा चाहिँ टिचरहरूले अथवा स्कुल व्यवस्थापकहरूले त चाहे सरकारी होस् या चाहिँ नि सामुदायिक निजी जुनसुकै भए पनि मनोपरामर्शको विषयहरूलाई नै विद्यार्थीलाई के गर्ने कसो गर्ने भन्ने कुरामा प्राथमिकता दिएको कतिको पाइन्छ डाक्टर साहब यहाँको?
त्यही भने अब हामीले मानसिक भन्ने बित्तिकै नराम्रो सोचाइ भयो नि होइन, तर जबकि मनोविज्ञान भन्ने चिज कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा आयो। र यी बालबालिकाहरू, यी किशोरावस्थाका अवस्थाका कतिपय हामी कहाँ काठमाडौँसम्म आइपुग्नुपर्छ, काठमाडौँ बाहिरबाट पनि बरु मलाई चाहिँ कस्तो फिल हुन्छ भने त्यही स्कुलमै, त्यही परिवारमै अथवा त्यही ठाउँमा नै उसलाई एउटा बसेर उसको भावना बुझ्ने, काउन्सिलिङ गर्ने होइन, उसलाई बसेर उसको प्रब्लमहरू, मनका कुराहरू बाहिर निकाल्ने, भेन्टिलेसन गर्ने भन्छ। त्यो सँगसँग चाहिँ उसलाई सपोर्टिभ काउन्सिलिङहरू, सान्त्वना दिनुपर्छ कि उसको समस्याको समाधानको लागि गाइड गर्नुपर्छ कि, त्यो चिज त्यहीँ भइदियो भने कति राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ कि।
तर नेपालमा त विद्यार्थीले चाहिँ नि अल्छी गर्यो।
अब छैनै भन्नु त भएन, कतिपयले कोसिस गर्न सक्यो, तर मेरो कन्सर्न के भन्दाखेरि राज्यले अथवा चाहिँ अब मिडियाले भनौँ, हामी नीति निर्माता गर्नेहरूले हामी साँच्चै नै यो देशको समृद्धिको कुरा गर्छौँ, स्वस्थ जनमानसको कुरा गर्छौँ भने यी बालबालिकाहरू, यी नव किशोर किशोर अवस्थाको स्कुल पिरियडमा उनीहरूको मनोविज्ञानलाई सकारात्मक हुने होइन, रक्सी ड्रगहरू खानु किन हुँदैन भन्ने बारेमा, लाइफ स्किलका जीवन सिपको लाइफ स्किलको बारेमा, अनि तनाव व्यवस्थापन गर्ने कुराहरूको बारेमा, यी चिजको बारेमा हामीले ज्ञान प्रदान गर्न सक्यौँ र समस्या भएको मान्छेलाई छुट्टै रुममा राखेर एउटा काउन्सिलरको माध्यमबाट काउन्सिलिङ गर्न सक्यौँ भने यसले जुन पछि गएर डिप्रेसन, एन्जाइटी, सुसाइड, आत्महत्या प्रयास, यी सबै चिजलाई रोकथाम गर्न चाहिँ त्यही लेभलबाट चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
जस्तै यो सुसाइडल एटेम्प अथवा सक्सेसको हिसाबले एज फ्याक्टरको हिसाबले कुनमा अलि बढी देखिन्छ डाक्टर
नेपालमा अब हरेक दिन 20 जनाको आत्महत्या, त्यो सानो कुरा होइन, तथ्यले धेरै ठुलो कुरा हो वास्तवमा।
साहब? तथ्यले त्यो देखाउँछ।
अनि उमेर समूह हेऱ्यो भने 20 देखि 40 वर्ष होइन बढी
बढी। जस्तै त्यो उमेरमै चाहिँ किन हुने गरेको होला डाक्टर साहब?
होइन। अब त्यो उमेरमा मलाई लाग्छ कि यसको धेरै कारणहरू छ कि यो सोसियो डेमोग्राफिक कारणहरू भन्छ कि रिस्क फ्याक्टरको कुरा गऱ्यो भने पारिवारिक समस्या, आर्थिक समस्या, बेरोजगार, अनि विभिन्न किसिमको सोसियल मिडियामा गएर विभिन्न किसिमका नकारात्मक कुराहरू थाहा पाउने अनि त्यसलाई ट्रायल गर्न खोज्ने होइन। कति मान्छे आवेशमा आएर गर्छन्, कति मान्छेले चाहिँ बिरामी भएर गर्छन्, कतिपय मान्छेले आफूलाई सो गर्नलाई विभिन्न किसिमको। त्यसैले मैले अघि भने नि, स्कुल समयमा यी बालबालिका, यी किशोर किशोर अवस्थाका व्यक्तिहरूको स्वस्थ मनोविज्ञानको बारेमा हामीले करिकुलममा, उनीहरूको टिचिङ लर्निङमा त्यो चिजले के गर्छ भने यी चिजहरूलाई कम, आत्महत्याको उसलाई कम गर्न सकिन्छ। अब इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनौँ, आत्महत्या भएर मर्ने पुरुषहरू बढी हुन्छन् विश्वमै, तर आत्महत्याको प्रयास चाहिँ महिलामा 10 गुणा बढी हुन्छ।
महिला बढी। पुरुषको तुलनामा
भनेपछि नेपालमा 20 जनाले आत्महत्या गर्छ भने 200 जना चाहिँ आत्महत्याको प्रयास गर्ने महिलाहरू बढी हुन्छ।
महिलाहरू बढी।
त्यसैले यिनीहरूमा हुने कारण त यहाँले सोध्नुभयो भने अगेन त्यही कारण, यसको रिस्क फ्याक्टरहरू हुन्छ नि। अब सोसाइटीमा उनीहरूलाई गर्ने किसिमको जुन एउटा विभिन्न किसिमको अब त्यहाँ भेदभाव पनि हुनसक्छ, टर्चर हुनसक्छ, अब्युज हुनसक्छ। त्यसमाथि फेरि अब कति मान्छेहरूको आर्थिक अवस्था हुनसक्छ, विभिन्न किसिमको पारिवारिक परिवेश, धेरै चिजहरू छन् नि। त्यसैले चाहिँ हामीले जो व्यक्तिलाई हेल्दी मनोविज्ञान भनौँ न, स्वस्थ जीवनशैली, स्वस्थ मनोविज्ञानको हामीले ज्ञान प्रदान गर्न सक्यौँ भने यस्तो किसिमको नेगेटिभ क्रियाकलापहरू जसले आफ्नो स्वास्थ्यलाई हानि पार्छ, आफ्नो मनोविज्ञानलाई हानि पार्छ, त्यो कुरालाई रोकथाम गर्नमा चाहिँ मलाई लाग्छ मद्दत पुग्छ होला।
यो एकचोटि आत्महत्याको प्रयास गरिसकेपछि फ्रिक्वेन्टली उसले फेरि आत्महत्याको प्रयास गर्ने चान्स पनि अरू मान्छेमा भन्दा धेरै हुन्छ भनिन्छ होइन डाक्टर साहब?
हुन्छ, एकदम एकदम।
यो कसरी डाक्टर साहब, जस्तै त्यस्तो मान्छेलाई कसरी ख्याल गर्ने अथवा चाहिँ यो के हो डाक्टर साहब?
त्यसलाई चाहिँ हामीले एक किसिमको रिस्क फ्याक्टर मान्नु पर्यो। टिचरले पनि बुझ्नु पर्यो, परिवारले पनि बुझ्नु पर्यो र त्यस्तो किसिमको व्यक्तिलाई कुनै पनि सानोतिनो तनावले चाहिँ ट्रिगर गर्ने भयो नि त। त्यसैले त्यो ट्रिगर हुने भयो भने चाहिँ ती व्यक्तिलाई त्यो हुने कुराको पहिल्यै ज्ञान लिएर हामीले उसलाई प्रोफेसनल हेल्प काउन्सिलिङ गर्नमा फोकस गर्नुपर्छ कि काउन्सिलिङले उसको ट्रिगर फ्याक्टरलाई कसरी सामना गर्ने सल्लाह सिकाउन सक्छ। कति मान्छेले त बुझेकै हुँदैन कि मैले के गर्नु लागेको कुरा बुझेको हुँदैन, तर आवेशमा आएर गर्छन् नि। त्यसैले हामीले हाम्रो भाषामा साइको एजुकेसन भन्छौँ कि यो मनोसामाजिक परामर्श हामीले साँच्चै नै प्रदान गर्न सक्यौँ भने कति व्यक्तिहरूले त्यो फिल गर्छ कि बुझ्छ भने। त्यसैले यो मनोसामाजिक कुराहरू, स्वास्थ्यताका कुराहरू, मनोसामाजिक परामर्शका कुराहरू चाहिँ धेरै नै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
एकचोटि एटेम्प गरिसकेपछि तपाईँको अनुभवमा त्यहाँ आउने धेरै बिरामीहरू हुन्छन् होइन, त्यसमा चाहिँ पछि ओहो यो त मर्नु त ठिक होइन रहेछ भनेर पछि सफल कामतिर गएको अनुभवहरू कतिको पाइन्छन् डाक्टर साहब?
धेरै छ। खालि अहिले समग्रमा भन्नु पऱ्यो भने किन मान्छेले प्रयास गर्छ आत्महत्याको भन्दाखेरि उसको पछाडिको कारण चाहिँ उसको पारिवारिक परिवेश हुनसक्छ, सामाजिक परिवेश हुनसक्छ, आर्थिक परिवेश हुनसक्छ नि, होइन? त्यो परिवेशले उसलाई ट्रिगर गरेको हुनसक्छ। त्यसैले मलाई कस्तो लाग्छ भने हामीसँग त अनगिन्ती इक्जाम्पल छ जो मान्छेले अब विभिन्न कारणले ट्राई गरे तर बाँचियो, बाँचेपछि आएर चाहिँ अहिले त जीवन त ओहो यति प्रेसियस रहेछ, यति भ्यालुएबल रहेछ भनेर उहाँहरू आफैले चाहिँ मैले त नबुझेको रहेछु भन्ने कुराहरू चाहिँ गरेको त हरेक दिन जस्तो हुन्छ। त्यसैले के भन्छ भने साइन्सको भाषामा, विज्ञानको भाषामा आत्महत्या प्रयास अथवा आत्महत्यालाई हामी रोकथाम गर्न सक्छौँ। It's a preventable condition, irrespective जेसुकै कारणले होस्, मानसिक स्वास्थ्यको रोगको कारणले होस्, धेरै आवेशमा आएर गरेको होस्, कुनै ड्रग अल्कोहल खाएर आवेशमा आएर गरेको होस्, अथवा कुनै उसको व्यक्तिको पर्सनालिटीको कारणले होस्, तर इन्टरभेन्सन गर्न सकियो भने सोसाइटी is preventable हुन्छ कि। त्यसैले जो कोहीले पनि यदि त्यो फिलिङ आयो, गर्ने इच्छा भयो अथवा गर्न कोसिस गर्न लाग्नुभयो भने होइन यो भनेको अब कतिले अपराध मान्छ, कतिले चाहिँ यो सही होइन पनि भन्छन् नि, हाम्रो विभिन्न किसिमको कानुनी व्याख्याहरू पनि छ, तर जीवन भन्ने कुरा प्रेसियस हो। यो चिज भयो भने मैले विशेषज्ञको परामर्श लिनुपर्छ भने आजभोलि हटलाइन नम्बरहरू पनि छ होइन, अथवा छ, अथवा चाहिँ हामीले जो कोही व्यक्तिसँग आफन्तहरूसँग सेयरिङ गर्न सक्यौँ भने हामी यसलाई रोकथाम गर्न सक्छौँ।
सरकारीमा एउटा व्यक्ति स्वस्थ हुनको लागि अब के गर्ने त, स्वस्थ जीवनशैली कसरी जिउन सकिन्छ, विशेष गरी सहरिया जीवनशैलीसँग केन्द्रित भएर,
हो, अब यसो छ, अब पहिला कुरा हेल्थ भनेको फिजिकल पनि हो, मेन्टल पनि हो। र फिजिकल हेल्थ र मेन्टल हेल्थ वेलबिङ भयो भने हाम्रो सामाजिक पारिवारिक भूमिका हामीले गर्न सक्छौँ होइन। त्यसैले health is state of physical, mental, social wellbeing, आजभोलि स्पिरिचुअल वेलबिङ पनि भन्छ होइन, त्यो भनेको आध्यात्मिक ऊ पनि हो। यो अहिलेको परिवेशमा, अहिले काठमाडौँ अथवा नेपालको परिवेशमा अथवा विश्वको परिवेश, नेपालको परिवेश सबै चिजमा हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले पहिलो कुरा के सोच्नुपर्छ जस्तो लाग्छ भने हाम्रो मनोविज्ञानलाई, हाम्रो स्वास्थ्यलाई हामी बचाउनुपर्छ।
अलिक भिडभाड एरियामा
हाम्रो शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यलाई बचाउने हो भने हामीले एउटा रुटिन फलो गर्नुपर्छ। त्यो रुटिन भनेको चाहिँ के भन्दाखेरि हामी 24 घन्टा हो भने हामी 6 देखि 8 घन्टा सुत्ने, राति नै सुत्ने।
जस्तै
यदि कामको अप्ठ्यारो भएन भने राति नै सुत्ने।
राति नै चाहिँ किन सुत्ने त डाक्टर साहब? यो संसारभरि त्यो नै छ।
राति सुत्नुको हो, राति सुत्नुपर्ने कारण त छ होइन, वैज्ञानिक कारण छ।
यसको मनोवैज्ञानिक दृष्टिबाट चाहिँ।
हामी यो अहिले नै यो बत्तीमा हामी निदायौँ भने र यो बत्ती निभाएर निदायौँ भने हाम्रो ब्रेनबाट चाहिँ एउटा हेल्दी हर्मोन मेलाटोनिन भन्ने हर्मोन यो अँध्यारोमा मात्र निस्किन्छ, लाइटमा आउँदैन।
ओके।
त्यो आफैमा हेल्दी हर्मोन हो कि, त्यसले हामीले गहिरो निद्रामा पुर्याउँछ। त्यसैले तपाईँलाई याद छ कि छैन, कतिपय मान्छेहरू विदेशमा निद्रा पुगेन भने मेलाटोनिन सप्लिमेन्ट खान्छ, जुन चाहिँ राति अँध्यारो कोठामा सुत्यो भनेपछि त्यो किन नगर्ने, नम्बर 1।
सुते पुग्छ,
नम्बर 2 चाहिँ बिहान उठिसकेपछि यदि पल्युसन भएन भने म त सबैलाई भन्ने गर्छु 1 आवरको वाकिङ गर्नुपर्छ अथवा हाफ एन आवरको चाहिँ फास्ट अथवा एक्सर्साइज अथवा योगा। किन बिहान गर्नुपर्छ भन्नुहुन्छ फेरि? हाम्रो राति सुतेपछि हाम्रो मस्तिष्कहरू त क्रियाशील हुन्छ र अरू अङ्गहरू चाहिँ शिथिल अवस्था हुन्छ।
सुसुप्त अवस्थामा हुन्छ।
अब हामीले दैनिक दिनमा त ऊर्जा चाहियो नि त, त्यसैले बिहानको एक्सर्साइजले हाम्रो शरीरभित्रको लिभर, किडनी, हार्ट सबै चिजहरूलाई के गर्छ भने हामी हिँड्यौँ भने ब्लड सर्कुलेसन राम्रो हुन्छ, त्यो हेल्दी हुन जान्छ कि हेल्दी हुनुपर्छ। अनि हामी खानेकुराहरू कुन बेलामा के खाने, कति खाने, कति इम्पोर्टेन्ट छ। जेनरली चाहिँ डाइट, हेल्दी डाइट भनेको मलाई लाग्छ राति चाँडै खाएर 3 घन्टापछि मात्र सुत्न गयो भने त्यो हेल्दी मानिन्छ। खानपिनमा त अब चिल्लो पिरोको कुराहरू त अब हाम्रो चोइस अनुसारको कुरा भयो, तर खानेकुरा चाहिँ बिहान जति हामी बढी खान्छौँ, दिउँसो अलिक कम, साँझ कम गर्ने, यो पनि एउटा यो तनाव व्यवस्थापन हेल्दी लाइफस्टाइलहरू हो। त्यो सँगसँगै चाहिँ अरू लाइफस्टाइलको कुराहरूमा मलाई के लाग्छ भने तनाव भयो गुम्साएर राख्ने होइन, तनाव भएपछि यसको समाधान होइन, समाधान कसले दिन सक्छ त?
कसैलाई भन्नु पर्यो, तर कसलाई भन्ने भन्ने त महत्त्वपूर्ण हुन्छ नि।
कोही कोही यस्ता हुन्छन् कि तपाईँको टेन्सन भनेपछि ऊ खुसी हुने मान्छे हुन्छ, त्योसँग झन् टेन्सन हुन्छ नि त, त्यसले आफूले जज गर्नु पर्यो को मेरो लागि उपयुक्त व्यक्ति हो। त्यसैले भन्ने गर्छ नि, यदि तपाईँसँग एकदम राम्रो मित्र छ, जो मित्र तपाईँसँग जीवनमा खुसीमा खुसी दिन्छ, दुःखमा दुःख सेयर गर्छ भने त्यो मान्छे भाग्यमानी भन्छ कि। तपाईँसँग एक दुईजना साथी त्यस्तो भयो भने तपाईँ भाग्यमानी भन्छ। त्यसमा आफ्नो लाइफ पार्टनरको कुरा छँदैछ होइन। त्यसैले व्यथाहरू भन्नु पर्यो, भन्ने ठाउँ छैन भने गार्जेनहरू हुनसक्छ, दाजुभाइ दिदीबहिनी हुनसक्छ, टिचर हुनसक्छ। त्यो पनि भएन भने चाहिँ आजभोलि गुगलबाट के गर्ने भनेर पनि हेर्न सकिन्छ।
टेक्निकहरू।
रिल्याक्सेसन टेक्निकहरू हुन्छ, डिप ब्रिदिङ एक्सर्साइजका टेक्निकहरू हुन्छ, योगा मेडिटेसनका टेक्निकहरू हुन्छ, अनि मुभीहरू अथवा चाहिँ इन्टरटेनमेन्टका कुराहरू सुन्न सकिन्छ, म्युजिक सुन्न सकिन्छ, इन्टरटेनमेन्टको प्रोग्राम हेर्न सकिन्छ होइन। त्यो प्लेनमा चढ्दाखेरि याद गर्नुहोस्, ठुलो लङ डिस्टेन्स ट्राभल हेर्नुभयो भने मान्छेहरूलाई खुसी बनाउनलाई खानेकुरा पनि खुवाउँछ, राम्रो खानेकुरा खुवाउँछ। अलिकति लामो डिस्टेन्स छ भने अँध्यारो बत्ती पनि सानो गराइदिन्छ। अनि त्यस्तै भयो भने म्युजिक इन्टरटेनमेन्टको सामान राखिदिए किन हुन्छ? यी सबै चिज तपाईँ तनावमा नबस्नुहोस्, यात्राको मनोरञ्जन गर्नुहोस् भन्ने हो नि। जीवन पनि त यात्रा हो, लाइफ पनि त जर्नी हो नि त। त्यसै जर्नीलाई हामीले कसरी बुझ्नु पर्यो भने मिनिङफुल। त्यसले साइकोलोजिकल वेलबिङ भनेको के हो भने तनाव आइसकेपछि त्यो तनावलाई सकारात्मक हिसाबले वहन गरेर आफ्नो दैनिक जीवन सुचारू गर्ने, परिवार समाजलाई खुसी दियो भने त्यो साइकोलोजिकल वेलबिङ हो।
ओके।
तर तनाव आयो भनेर कामबाट भाग्ने, पढाइबाट भाग्ने, रक्सी अथवा अल्कोहल चुरोटहरूको सेवन गर्ने अथवा रिसाएर झगडा गर्न जाने, त्यो चाहिँ साइकोलोजिकल वेलबिङ होइन,
डिसअर्डरतिर गयो।
एकदम प्रब्लमतिर गयो। त्यसैले हामी साइकोलोजिकल वेलबिङ, फिजिकल वेलबिङ भनेकै अघि मैले भनेको चाहिँ जीवनको एउटा 24 घन्टालाई चाहिँ एउटा रुटिन बनाएर स्ट्रिक्टली फलो गऱ्यौँ, डाइटमा, एक्सर्साइजमा, निद्रामा। आजभोलि सोसियल मिडिया हेर्ने चलन छ। अब तपाईँले सोसियल मिडिया सुत्नु अगाडि हेर्नु होला, हाम्रो माइन्ड धेरै सेन्सिटिभ छ, त्यहाँ नराम्रो मेसेज आयो भने तपाईँको माइन्ड डिस्टर्ब हुन्छ, अनि तपाईँको निद्रा खलबलिन्छ, अनि भोलिपल्ट बिहान तपाईँलाई निद्रा कम हुन्छ, अनि अफिसबाट काममा गएपछि तपाईँ इरिटेट हुनुहुन्छ, कन्सन्ट्रेसन हुँदैन। त्यस्तो गर्नुभन्दा सोसियल मिडियाबाट सुत्नुभन्दा 2 घन्टा अगाडि टाढा हुने, जसले के होस् भन्दाखेरि हाम्रो सुता, किनभने हामीलाई त ब्रेनलाई, शरीरलाई त रेस्ट चाहिएको छ, पिस चाहिएको छ होइन।
आनन्द दिनु पर्यो।
कतिजना मान्छेले मैले मेडिटेसन गर्छु तर मेरो किन ब्लड प्रेसर हाई हुन्छ, मेरो किन मलाई तनाव बढी हुन्छ भन्छ। अनि तपाईँ के गर्नुहुन्छ मेडिटेसनको टाइम के भने म आँखा चिम्मा गर्छु अनि मेरो हिसाब किताब गर्छु, कसलाई मैले कति पैसा दिएको छु, मैले कति लिनु छ, मेरो यहाँ यस्तो परेको छ। त्यो मेडिटेसन त त्यो हो। मेडिटेसन भनेको त एक्सटर्नल इन्भाइरोमेन्टमा डिट्याच हुने भन्छ।
त्यो चाहिँ
यदि हामीले बाहिरी इन्भाइरोमेन्टबाट शरीरलाई आफ्नो श्वास प्रश्वासमा आफ्नो शरीरमा म भन्ने चिज छ नि, त्यो आफूमा है आई भन्ने कुरामा चाहिँ कन्सन्ट्रेट गर्ने, त्यो गर्नलाई चाहिँ डिप ब्रिदिङ एक्सर्साइज गर्ने कि म्युजिक सुन्ने कि, तर बाहिरी एक्सटर्नल इन्भाइरोमेन्टबाट चाहिँ आफूलाई डिट्याच गर्न सक्यो भनेमा उसको भित्रको स्ट्रेस लेभल कम हुने हो नि त।
टाढा
त्यसैले यी चिजहरू हामीले फलो गर्न सक्यौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा एक्सेप्टेन्स is the key भन्छ कि परिस्थिति सृजना भइसकेपछि त हामीले स्वीकार्नै पर्छ, एक्सेप्टेन्स भयो।
जस्तो सुकै आए पनि।
त्यसको समाधान त्यसपछि खोज्ने हो नि त। नेपालमा भूकम्पको टाइममा हामीले हेऱ्यौँ, अब फेरि भोलि के हुन्छ थाहा छैन होइन, कोभिडको टाइममा पनि।
कोभिडको समयको डेङ्गीको पनि कुरा आयो।
त्यसैले जीवनशैलीलाई सकारात्मक पोजिटिभ हिसाबमा हेर्ने, अघि भने यात्रा हो, हाम्रो जर्नी हो, को कति बाँच्छ कसैको हातमा छैन, हाम्रो हातमा त इफोर्ट मात्र छ, रिजल्ट हाम्रो हातमा छैन। सकेसम्म फिजिकल वेलबिङ होस्, मेन्टल वेलबिङ गरौँ, सोसियल वेलबिङ गरौँ, सकारात्मक सोचको विकास गरौँ, कसैको नराम्रो नचिट्याउँ, आफूले आफूलाई केयर गरौँ, आफ्नो परिवारलाई केयर गरौँ, समाजलाई केयर गरौँ र दैनिक तनावहरूलाई हामीले सकारात्मक हिसाबमा हेर्ने र सकारात्मक हिसाबमा त्यसको वहनको उपायहरू खोज्ने, सकिन भने प्रोफेसनल हेल्प लिएर भए पनि तनावलाई वहन गर्न सक्यौँ भने मलाई लाग्छ कि हामी हेल्दी स्वस्थ हुन्छ जस्तो लाग्छ।
अलिकति मैले जोडिहाल्छु डाक्टर साहब, जस्तै यहाँले भनेअनुसार त्यसो भए राति सुत्ने मान्छेको तुलनामा दिउँसो सुत्ने मान्छेलाई चाहिँ नि निन्द्रा कम पुग्ने, कम हुने भएको कारणले गर्दाखेरि उसको मानसिक स्वास्थ्यमा अलि असर पर्ने हुन्छ डाक्टर साहब?
अनि यो त व्यक्तिको आफ्नो पर्सनालिटी र उसको कामको नेचर र तेस्रो उसले दिउँसो सुत्ने पनि कसरी सुत्छ पनि इम्पोर्टेन्ट छ नि त। दिउँसो उसले कोठालाई अँध्यारो बनाएर सुत्यो भने त राम्रो भयो नि त।
राम्रो भयो,
आखिरमा हामीलाई डार्कनेस चाहिएको हो नि त, एक्सटर्नल इन्भाइरोमेन्ट नहुने हो भने। सो हामीले कुनै पनि व्यक्तिलाई राति दिउँसो सुत्ने मान्छेले मानसिक समस्या हुन्छ भन्न खोज्ने होइन, यो सबैको आफ्नो आफ्नो जिम्मेवारीको काम हुन्छ नि, कतिको नेचरै त्यही हुनसक्छ नि, काम गर्ने नेचर होइन र।
मिल्दैन।
त्यसैले त्यो त्यसरी इन्टरप्रेट गर्ने भएन। तर जेनरली इन जेनरलमा हामी जो दिनभरि काम गरेर राति सुत्न जान्छौँ नि, अँध्यारो बनाउनु भयो, डार्क बनाउनु भयो भने तपाईँको माइन्डको सुताइको पनि स्लिपको पनि स्टेजहरू हुन्छ नि।
अँध्यारो ठाउँमा सुतेको राम्रो भन्ने हो, स्टेज हुन्छ हो।
अनि डिप स्लिपमा पुग्न सक्नुभयो भने तपाईँलाई सपनाको पनि याद हुँदैन। मान्छेले सपनालाई इन्टरप्रेट गर्छ नि, साइकल छ नि, त्यो डिप स्लिपमा पुग्ने अनि त्यो सपनाको याद पनि हुँदैन।
भनेको त्यो जुन एउटा 90 मिनटको एउटा साइकल, निन्द्राको साइकल।
बिहान उठेपछि फ्रेस फिल हुन्छ। अनि यसलाई रिफ्रेस गर्नलाई चाहिँ तपाईँ वाकिङ एक्सर्साइज, पानी पिउनुहोस्, प्रशस्त पानी पिउनुहोस्, यी सबै चिज हेल्दी लाइफस्टाइलहरू हो जस्तो मलाई लाग्छ।
अनि त्यसमा जस्तै पेसागत हिसाबले कस्तो देखिन्छ डाक्टर साहब, त्यो भन्न सकिने हुन्छ? जस्तै मानसिक स्वास्थ्यको दृष्टिकोणले यो पेसामा चाहिँ नि अलिकति बढी स्टेज देखिन्छ भन्ने अथवा त्यस्तो कुनै
अहिले विश्वले के भन्छ भने यो युनिफर्मली डिस्ट्रिब्युटेड भन्छ कि संसारभरि, किनभने यो व्यक्तिको एउटा पर्सनालिटीले मात्र हुँदैन, उसको पारिवारिक परिवेश, सामाजिक कल्चर कति इम्पोर्टेन्ट छ नि।
यो भनेको
हाम्रो जस्तो देशमा एकदम इनरिच कल्चर भन्छौँ नि, कतिजना युरोपमा विदेशमा पछि हाम्रो नेपालीहरू दाजुभाइ दिदीबहिनी काठमाडौँ आएपछि नेपालमा आएपछि ठिक हुन्छ डिप्रेसन, किनभने हाम्रो सोसियो कल्चरल भ्यालुज कति इम्पोर्टेन्ट छ, जसलाई हाम्रो भाषामा रेजिलियन्स भन्छौँ नि। त्यसैले मानसिक यसलाई हुन्छ उसलाई हुन्छ भन्दा पनि रिस्क फ्याक्टर के हो भने जो मान्छेको बेरोजगार हुन्छ, जो मान्छेलाई आर्थिक सम्पन्न हुन्छ, समस्या हुन्छ, जो मान्छेको पारिवारिक कलह टेन्सन छ, जो मान्छे रक्सीहरू खान्छ, सुर्तीहरू, निकोटिनको सेवन, ड्रग्सहरू सेवन गर्छ, जो मान्छे बढी रिसाउने छ, आवेशमा आउने छ, होइन, जो मान्छेले कुनै पनि चिजले नकारात्मक सिवाय सकारात्मक देख्दैन, त्यस्तो मान्छेमा हुन सक्ने रिस्क फ्याक्टर चाहिँ भयो।
सङ्कट।
तर व्यक्ति विशेष भन्दा कुनै समुदाय विशेषमा यो बढी र यो कम भन्ने चाहिँ भन्नु मिल्दैन।
समग्रमा डाक्टर साहब, कुनै पनि मानसिक समस्या उपचारपछि करिब पूर्ण रूपमा नै ठिक हुन्छ चिकित्सकीय उपचारपछि, होइन?
होइन, यसो नि हेर्नुहोस् न, यसलाई पनि अझ रिफ्रेम गर्छु म। मैले ब्लड प्रेसर औषधि खाएको 20 वर्ष भयो, म खाइरहेको छु, काम गरेर, यसले ठिक भएको भन्ने कि नभन्ने, के भन्ने यसलाई, होइन?
कन्ट्रोल छ।
त्यसरी कतिपय मानसिक सिम्पल मानसिक स्वास्थ्यको समस्या त काउन्सिलले पनि ठिक हुने भयो, त्यो प्रब्लम भएन। यो एन्जाइटी, फोबिया, कन्भर्जन भन्छ, विभिन्न रोगको नाम छ नि, त्यसले मानसिक भनेको धेरै रोग छ कि, जस्तो शारीरिकमा पनि धेरै रोग छ नि त। त्यसैले त्यो चिजलाई यसरी हेर्नुपर्छ। तर कुनै कुनै समस्याहरू त क्रोनिक जान्छ, लङ टर्म जान्छ, तर 1960sमा पो औषधि थिएन र मानसिक रोग लाग्यो भने कहीँ सेन्टरमा लाग्नु पर्थ्यो, किन उसले उपद्रव गर्ला भनेर, कडा मानसिक रोग। अहिले त औषधिले कन्ट्रोल हुन्छ, घरैमा औषधि कन्ट्रोल, भर्ना पनि गर्नु पर्दैन।
व्यवस्थापन हुन्छ।
तर हाम्रो हेर्ने दृष्टिकोण समाजको के भयो भने यसले मानसिक रोगको औषधि खाएछ भनेर कलङ्क लगाउने, अनि मैले मानसिक रोगको औषधि खाएछु भनेर उसले बुझ्ने। त त्यही चिजमा ब्लड प्रेसरको बिरामी, यो डायबिटिजको बिरामीले जीवनभर औषधि खाँदाखेरि मान्छेको अगाडि मैले त सुगर खाएछु, सुगरको दबाई खान्छु, म त गुलियो खान्न भनेर उसले प्राउडली भन्न सक्ने, यो सबै चिज भएको हुनाले मैले चाहिँ के बुझेको छु भने जुन मैले मेरो किताबमा भने मानसिक रोगको उपचारको प्रशस्त विधिहरू उपलब्ध छ, इफेक्टिभ मेडिसिनहरू पनि छ, काउन्सिलिङ विधिहरू पनि छ। प्रब्लम कहाँनिर छ भने समाजमा त्यो माथि कलङ्क भएर मान्छे एक्सेस टु ट्रिटमेन्ट भन्छ कि, त्यसमा ठुलो ग्याप छ। किन आउँदैन भने अरूले थाहा पाउला, एउटा पक्ष छ। तर मेरो अघि यहाँले भनेपछि 25 वर्ष अगाडि भन्दा त अहिले धेरै चेन्ज भइसक्यो, तर अझ पनि एक्सेस टु ट्रिटमेन्ट कम छ। अनि अर्कोतिर चाहिँ औषधि थाहा पायो भने मलाई त मानसिक रोगी भनेर मान्छेले बुझायो भने मेरो विवाह के होला, बच्चा पाउने कुरा के होला, विभिन्न किसिमको कुराहरू भएको हुनाले मैले अब यहाँको मिडियाबाट मैले भन्नु पर्यो भने पहिलाको जस्तो मानसिक कडा रोग चाहिँ भन्ने अहिले चाहिँ त्यस्तो कुरा छैन।
बन्लान् भन्ने छ।
सबै किसिमका समस्याहरू हिजो पनि थिए, आज पनि हुन्छ र भोलि पनि हुन्छ। तर समाधानको बाटो खोज्न गयौँ भने मोर देन 95% चाहिँ उपचारले कन्ट्रोल हुन्छ, निको हुन्छ र समाजमा आफ्नो भूमिका निर्वाह गर्न चाहिँ सजिलै सक्छ।
समग्रमा के डाक्टर साहब?
समग्रमा हामी सबैजना फिजिकल वेलबिङ मात्र भएर हुँदैन, मेन्टल वेलबिङ पनि हुनु पर्यो। र फिजिकल र मेन्टल वेलबिङ भएपछि हामीले सामाजिक पारिवारिक वेलबिङ गर्न सक्छौँ र त्यो नै अहिलेको स्वास्थ्य भनेकै त्यही हो जस्तो लाग्छ। त्यसैले हेल्थ भनेको फिजिकल, मेन्टल, सोसियल वेलबिङ हो। यो तिनटै चिज हामीसँग छ भने र अझै पनि हामी स्वस्थ हुन चाहन्छौँ भने आध्यात्मिक चिन्तन, आध्यात्मिक मनोविज्ञान, आध्यात्मिक यो विभिन्न किसिमको मेडिटेसन, योगा, आध्यात्मिक चिजमा पनि तपाईँ अलिकति आफूलाई राख्नुभयो भने अझ तपाईँको happiness, mental peace, peace of mind चाहिँ अझ स्ट्रङ हुन्छ, जसले गर्दा तपाईँको आयु दीर्घायु हुन्छ जस्तो लाग्छ।
हस्, यहाँलाई व्यस्तताका बावजुद यहाँसँग कुरा गर्न पाइयो मानसिक स्वास्थ्यको विषयमा। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् उपेन्द्रजी, तपाईँलाई पनि धन्यवाद र सबैलाई धन्यवाद, नमस्कार।
दर्शकबिन, आजलाई यति नै। अर्को पटक अर्को विषयमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते।